उसकै लागि हो। पहिला उयो सानो थियो, यसमा सानो भयो, ज्यान ठुलो हुँदै गयो।
अँ, अँ, अँ,
अनि अब यसमा भएन, यसलाई पनि 5 वर्ष पुरानाहरू पनि आउँछन् भेट्न।
हेलो पवन।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
तपाईँले यसरी यहाँ खुवाइराख्नु भएको छ, खासमा के हो? एउटा मात्रै हुनुहुन्छ?
यो पवन यो अहिले 8 वर्ष 9 वर्ष हुन्ला।
हजुर हजुर।
यसलाई चाहिँ यो एउटा हरिद्वारबाट आएको जोगीले यता ल्यायो, पछि उसले यसलाई सम्हाल्न सकेन, यहाँको बाँदरले एट्याक गरेपछि छोडिदियो उसलाई।
हरिद्वारबाट ल्याएको भन्नुभयो?
हरिद्वारसँग जोगीसँगै आएको, यो जोगीले ल्याएको रहेछ।
ए जोगीले ल्याउनु भएको?
त्यतिखेर सानो त्यो टोक्दाखेरि पनि केही नहुने खालको थियो क्या, एकदम बच्चा थियो। उसले यहाँ सम्हाल्न सकेन, छोडिदियो। अनि त्यसपछि यहाँ हाम्रो एउटा साथीले भेटेर यहाँ आश्रममा ल्याइदियो। त्यहाँदेखि अनि हामीले उसलाई अब पहिला बाँधेर राख्यो, त्यहाँ बाँधेर डोरी चुडाएर भाग्यो। त्यसपछि उयो सानो केजमा थियो। अब फेरि यहाँ भक्तलाई अलि पीडा भएछ होइन, अनि ठुलोमा खेलोस् भनेर अहिले ठुलो केज बनाइदिएको छ।
हजुर।
यो इन्डियन बाँदर हो क्या, पवन।
नाम पनि रहेछ होइन?
यहाँ सबले पवन, सबले पवन भयो होइन।
पवन, सबैले पवन भन्ने हो?
यो
मान्छे यो कुराहरू मजाले बुझ्छन् हो?
मान्छेको बुझ्छ प्रायः पवन यताउति। अब यो सँगै बसिरहेहरूसँग अब धेरै भयो, 7-8, अब अहिले 9 वर्षमा लाग्छ यो साउनदेखि 9 वर्षमा टेक्छ। त्यो अब
यहाँ ल्याउनु भएको 9 वर्ष कि जन्मेको 9 वर्ष?
यो आएको 9 वर्ष भयो, जन्मिँदाखेरि त्यही 6 महिना जति भएको थियो होला, सानै थियो, एकदम सानै।
ए, सानैदेखि तपाईँले हेर्नुभएको?
यो आश्रममा अब अरू पनि आए अब 9 वर्षको अन्तरालमा। अब अहिले मेरो भागमा परेको छ सेवाको, अब त्यही हो, खुवाउनु भन्छ नि, आनन्दै छ।
ए, खाना मात्रै खुवाउनुहुन्छ हो?
हजुर सब खान्छ, खानासाना, दुध, केरा, अम्बा।
अब यहाँनिर त एउटा पवन मात्रै देखिन्छ नि त, अरूलाई चाहिँ किन यो पवनकै लागि बनाउनु भएको हो यो?
यो यस्तो छ कि यहाँको यो यता डाँडा र उता डाँडाकै बाँदरहरू मिलेर बस्दैन कि, यिनीहरूमा लडाइँ हुन्छ कि।
ए अँ
अब यो त सात समुद्र पाएर इन्डियाको पऱ्यो, अनि यहाँ नेपाली बाँदरले यसलाई मान्दैन कि।
अँ ए, इन्डियन बाँदर हो, इन्डियन पवन।
इन्डियन हरिद्वार भन्ने तपाईँको बिचमा एकताल सबले कराएर छोडिदिएको पनि थियो, कैलाशमा पुगेको थियो।
ए अँ,
त्यहाँ पुगेपछि त्यो टोकेर पुरै जिउभरि प्वालै प्वाल भएर फर्क्यो। अनि त्यहाँदेखि चाहिँ अनि हामीले अब यसलाई के दियौँ, सुरक्षा गऱ्यौँ।
विदेशी भनेर राख्नुभएको?
अब विदेशी भन्दा नि अब यहाँ आश्रममा आएपछि आश्रमको काम त ज्यान बचाउने नै हो नि होइन, संरक्षण गर्ने।
हजुर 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 हजुर।
अब त्यही हिसाबमा यो चिडियाखानातिर पनि कुरा गरेँ, अब यो इन्डियन नेपालीसँग मिल्दैन भन्ने कुरा गऱ्यो।
ए
राति छोड्नलाई आँखा देख्दैन, हाम्रो आँखा देख्दैन, त्यही भएर शिवपुरीतिर लगेर छोड्ने भन्ने कुरा भएको थियो क्या।
ए राति अँ,
आँखा नदेख्ने भयो, अब यहाँ छोड्दाखेरि झन्डै मारेको थियो होइन। त्यही भएर यो संरक्षण भन्नु पऱ्यो।
दिउँसो चाहिँ देख्छ?
यो दिउँसो अहिले मजाले देख्छ,
अरू बाँदरहरूले त देख्छ नि होइन?
अरूले त मजाले देख्छ उनीहरूले राति नै। अब यसको यो पहिल्यैदेखि कमजोरी छ क्या, यो बढी टर्चरमा परेर रहेछ जोगीसँग नि, त्यहाँबाट यो दाँत सात पनि उ गरेर रहेछ त्यतिखेर।
ए ए यो स्पेसल पवनकै लागि बनाउनु भएको थियो कि के हो?
यो स्पेसल उसकै लागि हो। पहिला उयो सानो थियो, यसमा सानो भयो, ज्यान ठुलो हुँदै गयो।
अँ अँ अँ
अनि अब यसमा भएन, यसलाई पनि यताउति होस् भनेर यो बार्दली टाइपको यता यो नेचर पनि देख्ने हिसाबमा यसलाई यो भक्तले यो माया लागेरै बनाइदिएको हो। छन् नि अहिले पनि प्रेमीहरूको कमी छैन यो संसारमा।
दिनमा कतिचोटि आहारा दिनुहुन्छ?
दिनमा अब उसलाई बिहान यसो गहुँ साहुँ यता केराहरू दुधहरू, अब यो फेरि भात खाने टाइममा भात हुन्छ, अब दिउँसो फेरि केरा अम्बा अब फलफुलहरू प्रायः जे पनि खाइदिन्छ उसले। अनि अब बेलुका भात खान्छ, उसलाई भात खाने टाइममा चाहिँ भातै चाहिन्छ।
ए, खाना चाहिँ कति टाइम दिनुहुन्छ?
खाना 2 टाइम हुन्छ, अब खाजा 2 टाइम भन्नाले। अनि अब अरू भक्तहरूले आउने दिने भनेको त्यो छँदैछ। फेरि उसको फ्यानहरू पनि धेरै, उसको फ्यान धेरै छ।
भक्तहरूले बेग्लै दिनुहुन्छ होइन?
अब धेरै 9 वर्ष भइसक्यो, अहिले 5 वर्ष पुरानाहरू पनि आउँछन् भेट्न, अब त्यस्तो छ।
ए, भनेपछि पुरानो फ्यान फलोइङ बनाएर बसेको छ है पवन।
उसले उसको खालि एउटा फेसबुक मात्रै नखोले, नत्र अहिले ऊ पनि भाइरल भइसक्थ्यो होइन त पवन।
ए, कतिको चकचके छ त पवन चाहिँ?
यो रिसा पनि छ, चकचके पनि छ। यो बाँदरलाई बुझ्नै सक्दैन, कहिले एकदम रिसमा आइदिन्छ, कहिले हामी खुवाउनेलाई पनि टोक्न खोज्छ। यो बाँदरलाई चिन्न सक्दैन भने जस्तै छ क्या एकदम।
ए, कतिको माया गर्छ तपाईँलाई चाहिँ?
हामीलाई त अब चिन्छ जे होस्, अरूलाई बेला हामीलाई खुवाउने बेला यताउति चाहिँ तनाव गर्दैन उसले, खुवाउने हो।
खाँदाखेरि चाहिँ एकदम ज्ञानी हुन्छ हो?
ज्ञानी एकदम थाहा छ उसलाई।
आएपछि पनि त्यस्तो गर्दैन, दुध मजाले गिलासमै पिउँछ।
ए
उसलाई खुवाइदिनुपर्छ, पिलाइदिनु चाहिँ पर्छ। अब अलि सार्ने हुँदै
अब जस्तै उसले चाहिँ अरू यहाँकाहरूका बाँदरहरूलाई चाहिँ कतिको माया गर्छ त्यो पनि?
उनीहरू अब यहाँ आउँदैन नि त्यति, यहाँ मान्छे उनी भएर यता त आउँदैन, यो केजमा राखेको भएर उसलाई यहाँ चाहिँ त्यति डिस्टर्ब गर्दैन।
अब यहाँ अब मान्छे नभएको बेलामा बाहिरबाट कतिको एट्याक गर्न आउँछन् त
कहिलेकाहीँ चाहिँ फेरि झगडा गर्न आइपुग्छ, त्यो कहिलेकाहीँ हो। त्यो एकदम थोरै छ, त्यो कहिलेकाहीँ हो। 2-3 वर्षमा भनौँ 1-2 ताल आएको हुन्छ नत्र वर्षमा पनि अहिलेसम्म देखिएको छैन। ऊ आफ्नै धुनमा हुन्छ उनीहरू, बरु अरू त्यहाँ चल्यो भने चाहिँ यो चाहिँ एग्रेसिभ हुन्छ एकदम।
यहाँदेखि है? नामबाट बोलाउँदाखेरि कतिको एक्टिभ हुन्छ?
हुन्छ, उसको फेरि मुडमा भर पर्छ। कहिले उसलाई जति पवन पवन भनेर ऊ सुनेन नसुने गरिदिन्छ, कहिले पवन भनेर जलक जुरुक के हो कसो हो, उसलाई अब भोक लागेर बोलायो भने अब त्यस्तो यस्तो यस्तो चिजले एट्र्याक्सन गर्छ। पवन पवन पवन,
के यसरी केही माथिबाट जहाजहरू आउँदा हेलिकप्टरहरू आउँदा पुरा होइन?
यो यताउति डाङडाङ डुङडुङ भयो भने होइन आफै उफ्रिन्छ, उ गर्छ, अब त्यही त हो नि।
एकचोटि बोलाइ हेर्नु त।
पवन बोल्दैन, अब उसको खायो, खाएर आराम गर्ने टाइम। यतिखेर त चलायो भने मलाई नै उ गर्छ ल हेर्नु, यसको मुड चेन्ज हुँदैछ क्या, यो एग्रेसिभ हुँदैछ पनि होइन। उसले मलाई झप्टी हान्नु पनि बेर हुँदैन, आँखा यस्तो हुन्छ क्या।
तपाईँलाई त थाहा हुन्छ होला होइन, पवन कतिखेर रिसायो कतिखेर खुसी भयो भनेर।
त्यो थाहा भएन भने त अनि सिधाइहाल्छ नि, नत्र अब तपाईँको अब यस्तो नजिकबाट उ गर्नुपर्छ होइन। यसको आँखा र अनुहार हेर्नुपर्छ कि, त्यो अघि जस्तो रातो भएर आएको थियो नि, त्यसले अब के हो कसो हो जस्तो लाग्यो।
अलिकति नेपाली र इन्डियनमा पनि फरक हो कि क्या लुक्समा
फरक छ नि, धेरै फरक छ, धेरै फरक छ।
है?
अस्ति एउटाले चिम्पान्जी जस्तो छ भन्दै थियो।
मान्छे जस्तो।
पवन उसको यो खायो आराम गर्ने चाहिँ यतिखेर बनाउँदा यताउति गर्दा उसलाई झन् आनन्दै हुन्छ क्या। यतिखेर अब तपाईँहरूले पनि गर्दाखेरि उसलाई त्यति माइन्ड हुँदैन कि, तर उसको कुनै बेला समय हुन्छ, अनि त्यतिखेर चाहिँ उसलाई फेरि हामीले पनि सान्त्वना दिन सक्दैन, त्यस्तो भन्छ।
यो भाले हो कि पोथी हो?
त्यो भाले हो, भाले हो।
भाले हो है। ल त पवन बाई। हेलो पवन।
पवन, Bye bye Pawan. Hello Pawan.
I'll send her my